आज भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अम्बिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक परियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलौनी डडेलधुरा, विष्णु परसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ।
कुन चाहिँ कुन प्रदेशको
कुन कुन प्रदेशको लागि भनेर
कुन कुन प्रदेशको लागि के गर्ने भन्ने विषयमा सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले निर्णय गर्नुहोला।
एउटा कुरो पनि सोधिहाल्नु न, अहिलेसम्म भएका प्रदेश प्रमुख सरकारको लागि काम गर्ने के अप्ठ्यारो थियो र सरकारलाई?
स्वाभाविक रूपमा के छ भनेदेखि सरकार प्रदेश प्रमुखहरू सरकारको प्रतिनिधिको रूपमा रहने संवैधानिक व्यवस्था छ। स्वाभाविक रूपमा सरकार बदलिएपछि सरकार प्रमुखहरूले पनि तदनुरूपले सोच्नुपर्ने आवश्यकता थियो। सरकारले लामो समयसम्म प्रतीक्षा पनि गर्यो र अहिले चाहिँ खास गरिकन सरकारको स्पिरिटमा, सरकारको प्रतिनिधिको भूमिकामा काम गर्न सक्ने उपयुक्त पात्रहरूको छनौट गर्ने प्रक्रियामा सरकार लागेको हो।
मतलब अहिलेसम्म उहाँले त्यो गर्न सक्नु भएको थिएन भन्न पाइयो।
गर्न सक्नुभयो सक्नु भएन त्यो किन जाने, खास गरी सरकारले आफ्नो प्रतिनिधि चाहिँ यस रूपमा अगाडि सार्न चाहेको छ।
हजुर, यो हजुर नेकपाको महासचिव पनि हुनुहुन्छ, यो अन्य पार्टीहरूले विरोध गरिरहनु भएको छ, खासमा कङ्ग्रेस लगायत अन्य पार्टीहरूले यसको संवैधानिक अनुसार भएन भनेर।
अनि यो चाहिँ अनि विरोध अनि लोकतन्त्रमा त विरोध गर्ने अधिकार सबैलाई हुन्छ नै, विरोध गर्ने उहाँहरूको अधिकारलाई म सम्मान गर्छु। तर प्रश्न के हो भनेदेखि संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिज्यूले नियुक्ति गर्ने काम गर्नुभयो। सरकारले संवैधानिक प्रक्रिया अनुरूप काम गर्दाखेरि सहकार्यको बाटो बन्द हुन्छ भन्ने मलाई लाग्दैन।